सर्वप्रथम त नेपाली परिवेशलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, स्वागत छ नेपाली परिवेशमा। सदाको जस्तै आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ पुरा भिडियो हेरेर सुनेर साथ दिनुहुनेछ। मनमा लागेको कुरा कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियो कस्तो लाग्छ? मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आज म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु किन असीमित रूपमा छाप्न सकिँदैन मुद्रा। साधारण शब्दमा मुद्रा भन्नाले नगदको रूपमा चलन चल्तीमा रहेको बैंक नोट बुझिन्छ। रुपैयाँ नेपालमा प्रचलित मुद्राको नाम हो। नेपाल राष्ट्र बैंकले आफ्नो स्थापना कालदेखि नै सर्वसाधारणमा सर्वसुलभ रूपमा मुद्राको आपूर्ति नेपाल राष्ट्र बैंक 8वटा, नेपाल बैंक लिमिटेड 25वटा र राष्ट्रिय वाणिज्य बैंक 42वटा विभिन्न शाखामा स्थापित नोट कोषहरू मार्फत सेवा प्रदान गर्दै आएको छ। यसरी 75वटा नोट कोष मार्फत नेपाल राष्ट्र बैंकले नोट तथा सिक्काहरू बैंक, वित्तीय संस्था र सर्वसाधारणहरूलाई उपलब्ध गराउँदै आएको छ। देशको अर्थतन्त्रको आकार वृद्धि हुँदै जाने क्रम जारी छ, तर नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार पाएको नेपाल राष्ट्र बैंकले किन असीमित मुद्रा छाप्दैन त? राष्ट्र बैंकले नोट निष्कासन गरेर गरिब जनतालाई वितरण गरिदिएमा सबै गरिब जनता धनी भइहाल्छन् नि भनेर धेरै जनताले भन्ने गर्छन् र यसको नकारात्मक असर थाहा नपाउने जो कोहीले पनि यस्तो विधि अपनाउन सकिन्छ भनेर भन्नु स्वाभाविक नै हो। मानिस गरिब हुनु भनेको अत्यावश्यक वस्तु तथा सेवा, गाँस, बाँस र कपास उपभोग गर्न नसक्ने अवस्था हो भनेर बुझिन्छ। गरिब मानिसहरूसँग खेती गर्ने जग्गा हुँदैन, घर बनाउने रकम हुँदैन, विद्यालयको शुल्क तिर्न नसक्ने हुनाले बालबच्चाहरूलाई विद्यालय पठाउन सक्दैनन्, बिरामी भएको अवस्थामा उपचार गर्न सक्दैनन्। यदि त्यस्ता व्यक्तिहरूलाई पैसा छापेर वितरण गर्ने हो भने उनीहरूको जीवन स्तरमा सुधार आउने थियो भनेर सोच्नु सही हो, तर राष्ट्र बैंकले किन यसो गर्दैन त? अर्थशास्त्रको सिद्धान्त अनुसार कुनै पनि वस्तुको उत्पादन माग र आपूर्ति अनुसार हुने गर्दछ र त्यही सिद्धान्त अनुसार मुद्राको पनि मात्रा निर्धारण हुने गर्दछ। मुद्राको माग अर्थतन्त्रको आकार, आर्थिक गतिविधि, रोजगारीको स्थिति, मुद्रास्फीति, आम्दानी र लगानी, बाह्य आन्तरिकमा भएको उतार चढाव, रेमिट्यान्सको आप्रवाह आदिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्छ। वास्तवमा नेपाल राष्ट्र बैंक ऐन 2058ले नेपाली नोट छाप्ने सम्पूर्ण जिम्मा राष्ट्र बैंकलाई दिएको छ। सामान्यतया नेपाल राष्ट्र बैंकले करिब 3.25 वर्षलाई पुग्ने गरी मुद्राहरूको माग प्रक्षेपण गरी नयाँ नोट छपाई गर्ने गर्दछ। नोट छपाई गर्ने मूलत दुईवटा क्षेत्रको प्रमुख भूमिका हुने गर्दछ। 1. कुल गार्हस्थ्य उत्पादन। 2.
नोट निष्कासन गर्दाको सुरक्षण। कुल गार्हस्थ्य उत्पादन। कुल गार्हस्थ्य उत्पादन भनेको कुनै एक निश्चित अवधिमा मुलुक भएको वस्तु तथा सेवाको अन्तिम कारोबार मूल्यको योगफललाई जनाउँछ। कुल गार्हस्थ्य उत्पादनको सूत्र व्यक्तिगत खपत प्लस व्यावसायिक लगानी प्लस सरकारी खर्च प्लस निर्यात आयात। कुल गार्हस्थ्य उत्पादन एक प्रकारको मापदण्ड हो, जसले कुनै एक मुलुकको समग्र अर्थतन्त्रलाई प्रतिबिम्बित गर्छ। कुल गार्हस्थ्य उत्पादन र देशमा भएको मुद्राको कुल योगफल बराबर हुनुपर्दछ। अर्थव्यवस्थामा कुनै वर्ष
कति प्रतिशतले
मुद्राको आपूर्ति गर्नुपर्छ भन्ने त्यस अर्थव्यवस्थाको कुल गार्हस्थ्य उत्पादनमा कति प्रतिशत वृद्धि भयो र
मुद्रास्फीतिमा कति प्रतिशतले
वृद्धि भयो भन्नेमा भर पर्दछ। मानौं कुल गार्हस्थ्य उत्पादनमा 5%ले वृद्धि भयो भने उत्पादित वस्तु तथा सेवा खरिद गर्नका लागि समेत 5%ले मुद्राको परिमाण वृद्धि गर्नुपर्छ, किनभने वस्तु तथा सेवा
उत्पादन गर्न
विभिन्न क्षेत्रको संलग्नता हुन्छ र संलग्न भए बापत मुद्रा दिनुपर्ने भएको हुनाले मुद्राको माग बढ्छ र सोही अनुरूप मुद्राको छपाईमा वृद्धि आउँछ। असीमित मात्रामा मुद्रा छपाई गर्दा आउने परिमाण। दैनिक जीवन यापन गर्न पैसाको ठूलो महत्त्व हुन्छ। पैसा कमाउनकै लागि मानिसहरू दिन रात एक गरी काम गरिराखेका हुन्छन्, तर यदि सरकारले असीमित मुद्रा छापी आम सर्वसाधारणलाई बाँड्यो भने के हुन्छ? मानिसहरू काम गर्न छोड्छन्, फलस्वरूप उत्पादन घट्छ र असीमित पैसा हुन थालेपछि वस्तुको माग बढ्न थाल्छ। उत्पादन स्थिर र माग बढ्न थालेपछि मुद्रास्फीति उत्पन्न हुन्छ। मानौ नेपालमा तीनजना मानिसहरू राम, श्याम र हरि बसोबास गर्दछन्। तिनीहरूको आम्दानी क्रमशः रु
1000, 500 र 300 छ र
नेपालमा 10 किलो चामल उत्पादन हुन्छ, जसको मूल्य प्रति किलो रु 10 छ। अब आम्दानी अनुसार राम, श्याम र हरि क्रमशः 10, 30, 50 किलो चामल किन्न सक्छन्। अब मानौ नेपाल राष्ट्र बैंकले असीमित मुद्रा छापेर सबैलाई आम्दानीको दोब्बर रकम बाँड्यो, जस अनुसार राम, श्याम, हरिको नयाँ आम्दानी क्रमशः रु 200, 600 र 1000 हुन्छ। तर उत्पादनमा वृद्धि नभएको कारण चामल 90 किलोमै सीमित रह्यो। अब अर्थशास्त्रको सिद्धान्त अनुसार अन्य कुरा स्थिर रहेमा माग बढ्यो र आपूर्ति माग अनुरूप बढ्न सकेन भने मूल्य वृद्धि हुन्छ, जस अनुसार 90 किलो चामलको मूल्य रु 900बाट वृद्धि भई रु 1800 हुन पुग्यो। यसरी वृद्धि भएको मूल्यलाई मुद्रास्फीति भनिन्छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने विश्वमा धेरै देशहरू छन् जसले यस किसिमका गलत निर्णय लिन पुगे। उदाहरणको लागि जर्मनी र जिम्बाब्वेलाई हेरौँ। जर्मनीले प्रथम विश्वयुद्धका समयमा अन्य देशहरूसँग ठूलो रकम ऋण लियो र हार पश्चात देशको आर्थिक गतिविधि निकै नाजुक अवस्थामा पुग्यो। अन्य देशहरूको ऋण तिर्न जर्मनीले असीमित मुद्रा छपाई प्रक्रिया अगाडि बढायो र अन्ततः जर्मनीको मुद्राको अवमूल्यन भयो। अब कुरा गरौँ जिम्बाब्वेको। जिम्बाब्वेले पनि गरिबी घटाउन सजिलो उपाय लगायो। असीमित मुद्रा छपाई असीमित मुद्रा छापेको हुँदा मुद्रास्फीति अत्याधिक रूपमा बढ्दै गयो। सन् 2006मा 1200% मूल्य वृद्धि भएर यस किसिमको मूल्य वृद्धिले निरन्तरता पाउँदै गयो। नोट निष्कासन गर्दाको सुरक्षण। बैंकले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नेछ र यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखिएको सम्पत्तिको मूल्य बराबर हुनेछ। सरकारले सुन विदेशी सरकारहरूको सेक्युरिटिज खरिद गरेको हुन्छ। यस्तो सेक्युरिटिजमा लगानी गर्दा त्यसमा ब्याज पनि पाइन्छ। चाहिएको बेलामा लगानी फिर्ता लिन सकिन्छ। सरकार र केन्द्रीय बैंकको साख हेर्ने काम इन्टरनेसनल बैंक फर सेटलमेन्ट जेनेभामा छ र अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्दछ। ती निकायले आफ्ना सदस्य देशले समय समयमा दिएको तथ्याङ्कको आधारमा भौतिक रूपमै ती वस्तुको निरीक्षण गर्न पनि सक्छन्। नोट प्रकाशनको लागि आइएमएफमा सुन राखिएको हुन्छ। अन्तर्राष्ट्रिय बजारमा भएको सुनको मूल्यको आधारमा उक्त सुनको मूल्याङ्कन गरिन्छ। सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 50% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये एक वा एकभन्दा बढीमा र अरू बाँकी प्रतिशत सिक्का, मोहर, डबल र सोभन्दा बढी दरको नेपाल सरकारले निष्कासन गरेको ऋण पत्र र बैंकबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञा पत्र वा विनिमय पत्रमध्ये एक वा एकभन्दा बढीमा राखिनेछ। स्रोत नेपाल राष्ट्र बैंक ऐन 2058 परिच्छेद 6। तर नेपाल सरकारले स्वीकृति दिएमा सुरक्षण बापत राखिने सम्पत्तिको कमसेकम 40% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये एक वा एकभन्दा बढीमा र अरू बाँकी प्रतिशत नेपाली सिक्का, मोहर, डबल र सोभन्दा बढी दरको नेपाल सरकारले निष्कासन गरेको ऋण पत्र र बैंकबाट भुक्तान दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञा पत्र वा विनिमय पत्रमध्ये एक वा एकभन्दा बढीमा पनि राख्न सकिनेछ। विगतमा नोट छाप्दा सुन तथा अन्य बहुमूल्य धातुहरू सुरक्षणका रूपमा राख्ने चलन थियो। यस बीचमा सुन लगायत बहुमूल्य धातु र विदेशी मुद्रा सुरक्षणका रूपमा राख्ने चलन आयो। 2063सम्म राष्ट्र बैंकले सुरक्षणका रूपमा सुन समेत राख्ने गरेकोमा त्यस यता यस्तो सुरक्षणका रूपमा विदेशी मुद्रा मात्रै राख्ने गरेको छ। सरकारी ऋण पत्र पनि सुरक्षणका रूपमा राखिन्छ, तर 2069 यता सरकारले यसलाई पनि सुरक्षणमा नराख्ने गरेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ।